प्रमाण खोइ बाख्राले खायो, खोइ बाख्रा खोलाले बगायो, खोइ खोला सुक्यो। हो, यस्तै भयो। मानिने गगन कुमार थापाको प्रमाण अदालतमा कतै पनि पेश भएको देखेन। संसदमा रवि लामिछानेले 1 अर्ब रुपियाँ सहकारीको रकम अपचलन गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ, कसलाई पेश गरौँ भन्नुभएको थियो। हामीले सोच्यौँ माननीय गगन कुमार थापाले त्यो प्रमाण कास्की जिल्लाको अदालतमा बुझाएको हुनुपर्छ, पेश गरेको हुनुपर्छ। रवि लामिछानेको मुद्दा अन्तिम चरणतिर पुग्दै गर्दा गगन कुमार थापाको त्यो प्रमाण भने कास्की जिल्ला अदालतमा भेटेन। नभेटेपछि गगन कुमार थापालाई सामाजिक सञ्जालमा एउटा छुट्टै उपनामले परिचित गराएका छन्। माननीय गगन कुमार थापा उफ प्रमाण हराएको मान्छे। अब कुरा गरौँ रवि लामिछानेको मुद्दा कहाँ पुग्यो भन्ने बारेमा। रवि लामिछानेको मुद्दा अब अन्तिम अन्तिम चरणमा पुगेको अवस्था छ। हिजो र आज रवि लामिछानेको मुद्दाको थुन्चेक बहस सुरु भएको छ हिजोबाट, र सायद आज पनि हुनेछ। अब अन्तिम अन्तिम चरणमा पुगेको अवस्थामा थुन्चेक बहसमा के के हुन्छ त भन्ने कुरा गरौँ। थुन्चेक बहसको कुरा गर्दाखेरि रवि लामिछाने पक्षका वकिलहरू र सरकारी पक्षका वकिलहरूको जमघट पोखरामा बाक्लै देखेको छ। यस्तो लाग्छ कुनै कुम्भ मेला लागेको छ। सरकारी पक्षका वकिलहरूको भिड अनि यतापट्टि रवि लामिछाने पक्षका वकिलहरूको भिड। त्यसले गर्दाखेरि सम्पूर्ण वकिलहरू अधिवक्ताहरूको भिडभाड देख्दाखेरि पोखरामा ठुलै एउटा कुम्भ मेला लागेको जस्तो देखिन्छ। अब कुरा गरौँ यो थुन्चेको बहसमा के के हुन्छ त भन्ने कुरामा सरल भाषामा सबैले बुझ्ने गरी कुरा गरौँ। थुन्चेको बहसमा रवि लामिछाने पक्षका वकिलहरूले न्यायाधीश समक्ष रवि लामिछाने पक्ष प्रमाणको आधारमा दोषी देखेन, बयानको आधारमा दोषी देखेन, यो कारणले दोषी नदेखेको कारणले रवि लामिछानेलाई सफाई पाऊँ भनेर न्यायाधीश समक्ष आफ्ना कुराहरू राख्छन्। त्यस्तै वकिल सरकारी पक्षका वकिलहरूले भने रवि लामिछाने यो कारणले दोषी छन्, बयानको क्रममा र यी प्रमाणहरूको आधारमा चाहिँ रवि लामिछाने सहकारी रकम अपचलनमा दोषी छन् भनेर पूर्वपक्षका लागि थुनामा राखे पाऊँ भनेर आफ्ना कुराहरू राख्छन्। यसरी दुई पक्षका वकिलहरू बीचको बहस नै थुन्चेको बहस हो। अब यो बहस आज र भोलिमा सकिन्छ र त्यो सकेपछि रवि लामिछानेको सहकारी रकम अपचलनको र यो सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दाकोमा निर्णय सुनाउनुहुनेछ न्यायाधीशले। को बहस सकिनेछ आज र भोलिमा थुन्चेको बहस सकिनेछ र त्यो थुन्चेको बहस सकिसकेपछि न्यायाधीशले चाहिँ आफ्नो विवेक युज गर्दै, विवेकको प्रयोग गर्दै अन्तिम निर्णय सुनाउनुहुनेछ। अन्तिम निर्णय रवि लामिछानेको पक्षमा पनि हुनसक्छ र रवि लामिछानेको विपक्षमा अथवा सरकारी वकिल सरकारी पक्षतर्फ पनि हुनसक्छ। यदि रवि लामिछाने पक्षमा सुनाइ भएमा रवि लामिछानेले निर्णय रविको पक्षमा आएमा रवि लामिछानेलाई साधारण तारिखमा छुट अथवा धरोटीमा छुट हुने अवस्था हुनेछ। यदि निर्णय रवि लामिछानेको विपक्षमा वकिलहरूको पक्षतर्फ गयो भने रवि लामिछाने पूर्वपक्षका लागि फेरि थुनामा जानेछन्। यस्तो अवस्थामा फेरि दुवै पक्षबाट चाहिँ फेरि उच्च अदालतमा मुद्दा हाल्ने सम्भावना पनि छ। जस्तो रवि लामिछाने पक्षको पक्षमा फैसला कास्की अदालतबाट फैसला आएमा चाहिँ तपाईको सरकारी वकिलले फेरि उच्च अदालतमा मुद्दा हाल्ने सम्भावना छ। यदि रवि लामिछानेको विपक्षमा आयो र सरकारी वकिलहरूको पक्षमा चाहिँ मुद्दा परेमा, मुद्दाको निर्णय सुनाएमा चाहिँ फेरि रवि लामिछाने पक्षका वकिलहरूले चाहिँ उच्च अदालतमा मुद्दा हाल्ने प्रबल सम्भावना छ, त्यो निश्चित छ। फेरि उही प्रश्न, के एउटा राईको छोरो जीबी राईले फसाएको अप्ठ्यारोमा पारेको रविलाई अर्को राईको छोरो न्यायाधीश नीतिश राईले बचाउला त?
प्रश्न तपाईंतिर। धन्यवाद। प्रथम ढाका टोपी दिवस तथा नयाँ वर्ष 2025 को तपाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सारा कुरा अनलाइन परिवार।